नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला विज्ञापन रहित अर्थात् क्लिन फिड च्यानलको बहस निकै तातिएको छ। विज्ञापन बजारमा यति बेला 5 अर्बभन्दा बढीको कारोबार भइरहेको छ, तर अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको जुन टिभी च्यानलहरूले दिने विज्ञापन छ तिनीहरूलाई निषेध गरेर विज्ञापन रहित च्यानल ल्याउनु पर्ने पक्षमा सरकारले निर्णय गरिसकेपछि अब यो कसरी लागू गर्न सकिन्छ, यसलाई कसरी लागू गर्नुपर्छ भन्ने विषयमा यति बेला फरक फरक मोडलहरू प्रस्तुत भइरहेका छन्। विभिन्न समूहहरूको विभिन्न फरक फरक धारणाहरू आइरहेको छ। यस अवस्थामा कसरी विदेशी च्यानलहरू जो विज्ञापन रहित रूपमा नेपालमा लागू गर्न सकिएला, आजको इस्यु अफ the day को मूल विषय यही र यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाल विज्ञापन एजेन्सी सङ्घका पूर्व अध्यक्ष निर्मल राज पौडेल र वर्तमान अध्यक्ष सन्तोष श्रेष्ठ हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले तपाईँहरू विज्ञापनको क्षेत्रमा काम गरिरहनु भएको छ। जसरी 5 अर्ब हाराहारीको विज्ञापन बजार छ, अहिले हामीले जुन सरकारले मन्त्री परिषदबाट लागू गरिसकेपछि यसलाई घोषणा गर्यो, अब एक वर्षपछि लागू गर्ने कार्ययोजना आएको छ। विज्ञापन रहित अर्थात् क्लिन फिड लागू गर्दा अथवा यसले के के फाइदा गर्छ नेपालमा, क्लिन फिड भनेकै स्पष्ट भाषामा के हो?
अब धन्यवाद प्रश्नको लागि। क्लिन फिड भनेको एउटा कुनै पनि दुईटा टेलिभिजनमा एउटा क्लिन फिड हुन्छ, एउटा एडभर्टाइजिङ फिड हुन्छ। म क्लिन फिड र एडभर्टाइजिङ फिडको बारेमा बताउँछु। क्लिन फिड भनेको बिना विज्ञापनको फिडलाई क्लिन फिड भनिन्छ। बिना विज्ञापन भन्नाले हामीले हेर्ने टेलिभिजनमा प्रोग्रामहरू मात्रै आउने तर बिचमा विज्ञापन नआउनेलाई चाहिँ क्लिन फिड भनिन्छ भने एडभर्टाइजिङ फिड भने चाहिँ अहिले हामीले हेरिरहेको तपाईँकै टेलिभिजनमा हेर्दाखेरि चाहिँ बिचमा प्रोग्राम आउँछ, प्रोग्रामको बिचमा विज्ञापन आउँछ, त्यसलाई एडभर्टाइजिङ फिड भन्छन्। हामीले डिमान्ड गरेको क्लिन फिड भनेको चाहिँ प्रोग्राम चाहिँ पुरै आउने, इन्टरटेनमेन्ट प्रोग्रामहरू पुरै आउने तर बिचमा विज्ञापन चाहिँ नआउने, त्यस्तो च्यानलहरूको सम्भव छ र त्यस्तो हाम्रो नेपालमा लागू गरेको खण्डमा नेपालमा विषम परिस्थितिले गर्दाखेरि र द्वन्द्वको कारणले बजार बढ्न नसकेको अवस्थामा यो क्लिन फिड लागू गरियो भनेदेखि 5 अर्ब बराबरको यो विज्ञापन बजार चाहिँ डबल हुन जान्छ भन्ने चाहिँ हामीले एउटा सर्वे अध्ययन अनुसन्धान गरेर विज्ञापन सङ्घले पहल गरेर 10 वर्षदेखि लबिङ गर्दै आएका थियौँ।
प्रक्षेपण गर्नुभएको छ।
आज आएर सरकारले एउटा 2073 क्लिन फिड नीति भनेर तर्जुमा गरेको अवस्था छ।
खास गरी श्रेष्ठज्यू, अहिले क्लिन फिड नीति त आयो, नीतिगत रूपमा व्यवस्था त भयो, तर अब लागू गर्ने विषयमा फरक फरक धारणाहरू आइरहेका छन्, फरक फरक डिस्कसनहरू प्यानलमा चलिरहेको छ। सरकारले अब एक वर्षपछि यसको कार्ययोजना बनाएर अब 74 साउन 1 गतेबाट लागू गर्ने भनेको छ। कसरी लागू गर्नुपर्छ भन्ने विज्ञापन सङ्घको चाहिँ धारणा हो, तपाईँहरूको धारणा के हो?
यस्तो छ सङ्गम, जस्तो कि यही धारणा बनाउनको लागि नेपाल विज्ञापन सङ्घले आज नै हामी त्यही नीति यो अन्तर्क्रिया कार्यक्रमबाट नै यहाँ तपाईँको स्टुडियोमा सिधै आउँदैछौँ। विज्ञापन सङ्घको आयोजनामा सबै मिडियाकर्मी चाहिँ साथीहरूसँग बसेर हामीले भर्खरै एउटा अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। त्यो अन्तर्क्रिया कार्यक्रमको पनि जिस्ट अथवा आउटपुट समराइजमा भन्नुपर्दाखेरि यही नै छ। क्लिन फिड नीति गभर्मेन्टले जुलाई 22 मा चाहिँ तत्कालीन गभर्मेन्टले जुन एडप्ट गर्यो त्यो एक वर्षको टाइम राखेर 74 साल साउन 1 गतेबाट मात्रै इम्प्लिमेन्ट गर्ने भनेर जुन एनाउन्स गरिसकेका छ र कार्ययोजना अथवा एउटा चाहिँ क्यालेन्डर डिस्क्लोज गरिसकेको अवस्था छ। तर हामीले चाहिँ आजको भेलाबाट पनि र विज्ञापन सङ्घ पनि एउटा के भन्न चाहन्छ भने राम्रो कुराको लागि धेरै लामो समयसम्म कुर्न आवश्यक छैन। यसलाई 2-4 महिनाभित्रै पनि लागू गर्न सकिन्छ र यो चाहिँ यस्तो पनि होइन कि कहीँ नभएको चाहिँ यो क्लिन फिड नीति नेपालमै लागू गर्न खोजे पनि होइन। संसारका धेरै कन्ट्रीहरूमा विज्ञापन रहित प्रसारण विदेशी च्यानलहरूको हकमा विज्ञापन रहित प्रसारण भइरहेको छ र नेपालमा पनि सम्भव छ। र यसले चाहिँ अघि निर्मलदाले भन्नुभएको जस्तो एउटा त बिजनेसको हिसाबले पनि डबल हुने भयो ट्रान्जेक्सन, त्यो बाहेक पनि अब हामी आफै तपाईँ हामी पनि एउटा ठगिरहेको अवस्था हो। विदेशी च्यानलहरू हेर्दाखेरि कन्टेन्टसहित विज्ञापन हेर्नुपर्ने बाध्यता, पैसा पनि तिर्नुपर्ने, सब्सक्रिप्सन फी पनि दिनुपर्ने र विदेशी विज्ञापन पनि हेर्नुपर्ने जुन बाध्यता आम उपभोक्तामा छ त्यो हट्नुपर्छ। त्यो एक किसिमले भने ठगी हो त्यो, र विदेशी अथवा चाहिँ पैसा विदेश पनि गइरहेको पनि हो। र त्यो बाहेक त्यो सँगसँगै अरू थुप्रै चाहिँ सांस्कृतिक विकृतिदेखि लिएर हाम्रो स्वाधीनताको कुराहरू, सार्वभौमिकताको कुराहरू, इमोसनली भन्ने हो भने पेट्रियोटिक फिलिङ्सको यी सबै कुराहरू पनि यसमा जोडिएको छ। त्यो कारणले गर्दाखेरि पनि यसलाई चाँडैभन्दा चाँडै सम्पूर्ण स्टेक होल्डरसँग नेपाल गभर्मेन्ट तुरुन्तै बसेर अथवा हामी पनि चाहिँ एडभोकेसी लबिङहरू गरिरहेको छौँ, तुरुन्तै बसेर चाँडैभन्दा चाँडै चाहिँ प्र्याक्टिकली यसलाई चाहिँ लागू गर्नको लागि भनेर लागू गराउनुपर्छ भनेर पनि विज्ञापन सङ्घले पहल गरिरहेको अवस्था छ र नेपाल गभर्मेन्ट पनि सकेसम्म यसमा चाहिँ पोजिटिभली नै अगाडि बढिरहेको अवस्था देख्छौँ हामी।
पौडेलज्यू, जसरी तपाईँहरू 10 वर्षदेखि लबिङ त गर्नुभयो, जब सरकारले नीति पनि पारित गर्यो, कार्यनीति पनि पारित भइसकेपछि अब लागू गर्ने चरणमा आएर वाद विवादहरू देखिएको छ, आफ्नो या इन्ट्रेस्ट भनिन्छ त्यो देखिएको छ। खास गरी हाम्रो अर्थतन्त्र जस्तो छ आयातमुखी, खास गरी हाम्रो सिधा ठोक्किने भनेको भारतीय टेलिभिजन च्यानलहरूसँग छ सबभन्दा बढी ठोक्किने, अरू पनि यदाकदा होलान्, तर त्यसमध्ये पनि भारतीय टेलिभिजन च्यानल र भारतीय सामग्रीहरू जति हामी आयात गर्छौँ, हाम्रो आयातमुखी अर्थतन्त्र जस्तो छ, विज्ञापनको बजार अथवा टेलिभिजन हेर्ने संस्कृति पनि यसै गरी अगाडि बढाएको छ। यसमा अरू कुन कुन स्टेक होल्डरसँग, कुन कुन देशका टेलिभिजन च्यानलसँग बढी जोडिएको छ? हामीले पाउने भनेको भोलि बढी चाहिँ भारतबाटै हो कि अरू देशबाट पनि पाउँछौँ हामीले?
अहिले यो समग्रमा हेर्दाखेरि चाहिँ हामीले जुन अहिले तपाईँले भन्नुभयो त्योभन्दा पहिला चाहिँ तपाईँको प्रश्नको उत्तर दिन चाहन्छु म। क्लिन फिड कहिले लागू होइन, क्लिन फिड लागू भइसक्यो। क्लिन फिड चाहिँ के भनेदेखि अहिले नै जुन गभर्मेन्टले तर्जुमा गर्यो नि, अब आउने नयाँ च्यानलहरू नेपालमा प्रक्षेपित हुने हो भनेदेखि क्लिन फिड लिएर आउनुपर्ने, आज भोलि कुनै पनि बेला आउनलाई क्लिन फिड लिएर आउनुपर्ने सुरुवात भइसक्यो।
अपकमिङलाई मात्रै
जब पूर्ण रूपमा लागू गर्नलाई एउटा समय सीमा तोकिएको हो, त्यो समय सीमाको लागि अहिले भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभयो त्यो चाहिँ अब जति सक्या चाँडो भनेर भन्दाखेरि एउटा क्राइटेरिया पुरा गरेर त्यो प्रक्रिया पुरा गरेर त्यसमा यदि कसैलाई कुनै पक्षलाई अप्ठ्यारो छ भने राउन्ड टेबल बसेर डिस्कस गरेर हामीले यदि कसैलाई छ भने त्यसलाई कसरी भनौँ न परिष्कृत परिमार्जित गरेर त्यसलाई पूर्ण रूपमा लागू गराउने पक्षमा आजको भेलाले एउटा म्यान्डेट दिएको छ भनेदेखि अर्को कुरो तपाईँले भन्नुभएको जुन छ नि, अब अरू अरू यो सम्भव चाहिँ धेरै सम्भव भएको कुरो, अरू अरू मुलुकमा पनि यो क्लिन फिड सम्बन्धी चाहिँ नीतिहरू छन्, क्लिन फिड लागू भइसकेको छ।
परिमार्जन गरेर अगाडि बढ्ने
अहिले हामीले समग्र हेर्दाखेरि सबै टेलिभिजन च्यानलहरू सबै विदेशबाट आउने, इन्डियाबाट आउने मात्रै, अरू मुलुकबाट आउने मात्रै भन्ने भएन कि यहाँ त इन्डियाबाट आएको दुई चारवटा इन्टरटेनमेन्ट च्यानलहरूबाट प्रत्यक्ष असर परेको छ हामीलाई। फर्स्ट फेजमा हामीले त्यसैले नै उ गर्नुपर्ने टार्गेट त्यहाँ छ भने सेकेन्ड फेजमा अब जब राज्यले नै क्लिन फिडको अवधारणा ल्याइसकेपछि यहाँ फलानुलाई ढिस्कानुलाई तँलाई मलाई भन्ने कुरा आउँदैन।
टार्गेट त्यहाँ छ।
राष्ट्रिय हितको मा राज्यले निर्णय गरेको कुरालाई हामीले पालन गर्ने मात्रै कुरा हो, त्यो अगाडि कसरी बढ्ने भन्ने कुरा मात्रै हो।
श्रेष्ठज्यू, अघि हामीले पनि कुरा गर्नुभयो, तपाईँले पनि अलिकति कुरा उठाइसक्नु भएको छ कि हाम्रो भाषा संस्कृति धेरै कुराहरूमा अथवा नजिक नजिक छ, कतिपय कुरा मिल्छ होइन, हिन्दी भाषासँग जोडिन्छ भारतका टेलिभिजन च्यानलहरूसँग पहिलो फेजमा सबभन्दा बढी जोडिने भनेको त्यतैपट्टि छ। र त्यो हुँदाखेरि हामीले कसरी फाइदा लिन्छौँ, हामीले हाम्रो टेलिभिजन च्यानलहरूमा हाम्रो नेपालको विज्ञापन बजारमा कसरी एक्सपान्सन बढ्छ विज्ञापन बजार, अलिकति यसलाई स्पष्ट पारिदिनुहोस् न।
एकदमै राम्रो कुरा। जस्तो एउटा चाहिँ कस्तो हुन्छ भने भाषिक सांस्कृतिक जुन अतिक्रमण जुन भनिरहेको छौँ हामी, जब क्लिन फिड हुन्छ, विज्ञापन रहित प्रसारण हुने बित्तिकै विज्ञापनकै थ्रुबाट, के भन्दा विज्ञापन भनेको सर्ट टाइममा चाहिँ अति इफेक्टिभ कम्युनिकेसन भन्छौँ हामी, साह्रै इफेक्टिभ कम्युनिकेसन हुन्छ। त्यो चाहिँ जनमानसमा ग्रासरुट लेभलसम्म मन मनमा पुगिसकेको हुन्छ। त्यो रिपिटेडली हुने हुनाले कण्ठै हुन्छ पब्लिकहरूलाई अथवा चाहिँ आम उपभोक्ताहरूलाई, त्यसले चाँडै नै एकदमै एकदमै राम्रोसँग इन्फ्लुएन्स गर्छ। त्यो कारणले गर्दा पनि भाषिक सांस्कृतिक अतिक्रमण भइरहेको हामी भनिरहेछौँ। अर्को कसरी बेनिफिट हुनसक्छ भन्दा एउटा त not only एउटा यो चाहिँ भारतीय कम्पनीहरू मात्रै होइन, यो जस्तो हामी चाहिँ भारतबाट धेरै नजिक छौँ अथवा चाहिँ भारतीय प्रडक्टहरू हाम्रो चाहिँ टिआरपी हेर्ने हो भने तपाईँको भारतीय च्यानलहरू नै बढी छ, ल्याङ्ग्वेजको एक्सेस छ हाम्रो, सबै नेपालीहरूले ल्याङ्ग्वेज बुझ्छन् होइन।
होइन, हाम्रामा धेरै हेरिन्छ भन्ने कुरा।
धेरै कुराले गर्दाखेरि कल्चर मिल्ला अथवा धेरै कुराले गर्दा सिमिल्यारिटी भएको कारणले गर्दाखेरि त्यो पपुलर हुन स्वाभाविकै हो, त्यही नै हो र त्यसलाई हिट भएको मात्रै हो। अदरवाइज क्लिन फिडको कन्सर्न भनेको not only advertising र इन्डियन च्यानल, तर अदर बिजनेस विदेशी च्यानलहरू पनि छन्, सबैलाई लागु हुने हो। अर्को कुरा मल्टिनेसनल, म पनि फेरि भारतीय कम्पनीलाई मात्रै भन्दिनँ, कुनै पनि मल्टिनेसनल कम्पनीले उसको वस्तु तथा सेवा नेपाली मार्केटमा यदि प्रमोट गर्ने हो भने अहिले भइरहेको कस्तो हो भने हरेक घर घरमा तपाईँ हामीले टेलिभिजन हेर्दाखेरि कुनै पनि विदेशी च्यानलहरू चाहिँ निर्बाध रूपमा चाहिँ विज्ञापन सहितका जुन हामीले हेरिरहेको छौँ र त्यसैको थ्रुबाट उहाँहरूले प्रमोट गरिरहनु भएको छ प्रोडक्ट र सर्भिसलाई।
हामीलाई नेपाल गभर्मेन्टलाई अथवा नेपालमा चाहिँ कुनै हाम्रो बोर्डरमा चाहिँ केही नआइकनै प्रमोट भइरहेछ विदाउट इन्भेस्टिङ मनी, अथवा जसले इन्भेस्ट गर्नुभएको छ विदेशी च्यानल, विदेशी चाहिँ यो प्रोडक्ट तथा सर्भिस प्रोभाइडरहरू, उहाँहरूले के गर्नुहुन्छ भने धेरै कम मात्रै नेपाली मिडियाको लागि, नेपाली चाहिँ भनौँ न यो चाहिँ प्रमोसनको लागि, नेपालमै गर्ने प्रमोसनको लागि धेरै कम मात्रै एलोकेट गर्नुहुन्छ बजेट, ठिक छ होइन?
त्यही पर्याप्त छ भन्ने उनीहरूलाई लागेको छ,
त्यो छ होइन, एकदमै लाग्दैन, त्यो हुँदैन। जस्तो अहिले चाहिँ कस्तो नि बढी विदेशी च्यानलहरूबाट नै उनीहरूले प्रोडक्ट प्रमोट, उनीहरूको सर्भिस प्रमोट गरिरहनु जुन प्लेटफर्म पाइरहनु भएको हुनाले कम मात्रै बजेट एलोकेट भइरहेको हो। अब clean feed practically existing channel सबै विदेशी च्यानलहरूमा लागू भएको खण्डमा के हुन्छ भन्दा उहाँहरूले बजेट बढाउनु पर्ने बाध्यता हुन्छ र जसले गर्नु नै भएको छैन, नेपालमा कुनै बजेट सिङ्गल पेनी पनि इन्भेस्ट गर्नु भएको छैन भने पनि अब के भयो, इन्भेस्ट गर्नुपर्ने हुन्छ।
सोच्नुपर्ने बेला भयो।
एउटा होइन, सोच्ने प्रमोट गर्ने हो भने त आउनै पर्छ, उपाय छैन। तपाईँ विदाउट प्रमोसन फेरि आजको दिनमा प्रोडक्ट एन्ड सर्भिस बेच्न सक्नु भन्ने दिवा सपना मात्रै हुन्छ त्यो। त्यो भएर एउटा त न्यू कमरको लागि जसले उहाँले चाहिँ एक्जिस्टिङ हाम्रो मिडिया युज नगरिकनै प्रमोट गरिरहनु भएको छ विदेशी च्यानलहरूबाट, त्यो एउटा स्टप हुन्छ र हामी बाटामा आउँछन् भने अर्को जो आइरहनु भएको छ कम मात्रै बजेट एलोकेट गर्ने मल्टिनेसनल कम्पनीहरूले पनि अब बाध्यता के हुन्छ भने उहाँहरूको बजेट बढाउनु पर्ने हुन्छ। त्यो अर्थमा पनि हामीले अहिलेको बजार 5 अरब प्लसको बजार चाहिँ क्लिन फिड प्र्याक्टिकली सबै एक्जिस्टिङ च्यानलहरूमा लागू भएको खण्डमा 10 अरब हुन्छ भनेर यसै भनिरहेको छैनौँ। त्यो कारणले पनि गर्दा अर्को कुरा तपाईँ अघि भन्नुभएको थियो, हाम्रो अर्थतन्त्र भनेको आयातमुखी छ, निर्यातमुखी छैन। अर्को कुरा ट्रेडिङ बिजनेसले हाइली डोमिनेट गरेको कन्ट्री हो हाम्रो, होइन? ट्रेडिङ बिजनेसै बढी फ्लोरिस भइरहेको कन्ट्री हो चाहिँ कम्पेयर टु यो म्यानुफ्याक्चरिङ बिजनेस। त्यो कारणले गर्दाखेरि मल्टिनेसनल कम्पनीहरूको दबदबा छ नै अहिले पनि र मल्टिनेसनल प्रोडक्टहरू नै बढी बिक्री भइरहेको अवस्था छ नेपाल कन्टेक्स्टमा। तपाईँ हामीले त्यही नै कन्ज्युम गर्छौँ बढी भने अब उहाँहरूको बजेट जब बढ्छ नि, त्यो भइसकेपछि नेपाली मिडियाहरू, नेपाली हामी जस्तै विज्ञापनकर्मीहरू र विज्ञापन बनाउने प्राविधिक साथीहरू, सेलिब्रिटीहरू जहाँ चाहिँ विज्ञापन इन्डोर्स गर्ने अथवा चाहिँ एज अ रोल मोडल रूपमा चाहिँ प्ले गर्ने, त्यो बाहेक गभर्मेन्टलाई चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी आउनेदेखि लिएर गभर्मेन्टलाई ट्याक्स कलेक्सनमा चाहिँ जब बिजनेस चाहिँ ट्रान्जेक्सन बढी हुन्छ भने गभर्मेन्टलाई अभियसली त्यसको फाइदा भइहाल्छ। त्यो हुनेदेखि लिएर इभन आम उपभोक्तालाई पनि बेनिफिटकै कुरा गर्दाखेरि चाहिँ आम उपभोक्तालाई पनि जबरजस्ती विज्ञापन पे पनि गर्नु छ, अनि फेरि के को लागि पे गरिरहेको भन्दा कन्टेन्टको लागि हो नि, त्यसमा फेरि जबरजस्ती विज्ञापन पनि इम्पोज गरिरहेको अवस्था जुन अहिले विद्यमान छ त्यो सबै हट्ने हुनाले यत्रतत्र सर्वत्र सबैलाई चाहिँ यो विन विन सिचुएसनमा अथवा एकदमै बेनिफिट हुने सिचुएसन छ। त्यो कारणले गर्दा पनि विज्ञापन सङ्घले यसलाई ढिलो नगरिकन चाँडैभन्दा चाँडै लागू गरेको खण्डमा चाहिँ सबैलाई समग्र बेनिफिट हुन्छ भनेर भनिरहेको कारण त्यो पनि हो।
पौडेलज्यू, यसरी हेर्ने हो भने यहाँ धेरैवटा कार्ययोजनाहरू छन् र त्यसमध्ये पनि एउटा बुँदा क्लिन फिडमा नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूमा नेपालमै तयार हुने विज्ञापनको फिड गर्ने सम्बन्धमा आवश्यक अध्ययन गर्ने भन्ने विषय जुन ज नम्बरमा समेटिएको छ, यस विषयमा अलिकति क्लियर भएन, यो किन अध्ययन गर्नु पर्यो भन्ने हिसाबले पनि कुरा उठिरहेको छ। यो बुँदाको चाहिँ आशय के आउँछ?
अब यो चाहिँ कस्तो भनेदेखि जुन एउटा कोही कथम कथाचित भन्ने जहिले पनि हुन्छ, कुनै पनि नीति तर्जुमा हुनुभन्दा अगाडि केही पछि विवाद आयो भने, केही भयो भने कथम कथाचित भन्ने एउटा शब्द राखेको हो। अब हामी मिडिया, एडभर्टाइजर, एडभर्टाइजिङ एजेन्सी, समग्र प्रत्यक्ष अप्रत्यक्ष सरोकारका सबैजना स्टेक होल्डरहरू हामी बस्छौँ र अब यो जरुरी छैन, अब पूर्ण रूपमा लागू गराउने भनेर भन्ने हाम्रो अभियान त्यही नै छ।
यदि भन्ने चाहिएन, अब if clause चाहिएन।
अब यदि चाहिँदैन, इफ क्लजको लागि राखिएको हो, अब इफ हामीलाई चाहिँदैन भनेर अगाडि बढ्ने हो। त्यसको लागि
अब यहाँ धेरैवटा समूहहरूलाई विश्वासमा लिएर सरकार अगाडि बढ्नुपर्ने अवस्था छ। यहाँ केबल अपरेटरदेखि, यहाँ विज्ञापन एजेन्सीदेखि, यहाँ टेलिभिजन च्यानलहरूदेखि, मिडियादेखि सबै कुरालाई विश्वासमा लिनका लागि, यो नीतिलाई मजबुत तरिकाले आउनका लागि र नेपाली बीचमै विभाजन नहोस् भन्नका लागि सरकारले गरिरहेको पहल के देख्नु भएको छ तपाईँले?
अब सरकारले एउटा निर्णय अहिले गरेको छ। अब यो सुरुवात त क्लिन फिडको सुरुवात त अघि नै मैले भनिसकेँ, क्लिन फिडको सुरुवात त भइसक्यो नै। अब यो पूर्ण रूपमा सुरुवातको भनेर भनिरहेको छौँ नि हामीले। अब सरकारले पहल गर्ने भन्दा पनि अब हामीले चाहिँ सरकारलाई ठोस रूपमा एउटा रणनीतिक एउटा सुझाव बनाउँदैछौँ। आजको छलफलले पनि त्यो अझ अब सबै सेक्टरहरूलाई समेटिएर एउटा तयार पारिएको एउटा सुझाव चाहिँ हामी नेपाल सरकारलाई दिन्छौँ। अनि नेपाल सरकारले अब एडभर्टाइजिङ अथोरिटी, एडभर्टाइजिङ काउन्सिलको अवधारणाहरू ल्याउनु पर्ने हुन्छ हाम्रो सुझावको आधारबाट। मलाई लाग्छ सरकार पनि एग्रेसिभली अगाडि बढ्नै पर्छ, किनभने एउटा तर्जुमा भइसकेको कुरोलाई कार्यान्वयनको फेजमा जान पर्छ भने अब हामीले नै 10 वर्षदेखि उठाउँदै आएको मुद्दाहरू हो, हामी नै अहिले अगाडि बढेर अगाडि त अब त्यो बिँड मात्रै तातेर हुँदैन, तात्के नै तताउनु पर्यो भनेर अगाडि बढेको अवस्था हो। त्यसले गर्दा सरकार पनि अवश्य पनि यसलाई अगाडि बढ्दछ हाम्रो यो सुझाव पछि।
श्रेष्ठज्यू, यसरी हेर्दाखेरि अब हामीले विदेशी च्यानल जो जो हेर्छौँ कस्तो होला त्यसको भोलिका दिन यो क्लिन फिड चाहिँ पूर्ण रूपमा लागू भएको अवस्थामा कस्तो देखिएला? त्यसमा जहाँ अहिले विज्ञापन बज्छ 2 मिनट 3 मिनट 5 मिनटसम्मको उनीहरूको जुन ग्यापहरू छ त्यसमा चाहिँ के बज्ला, कसरी बज्ला र त्यसको नीति चाहिँ कस्तो हुनु पर्ला भन्ने सुझाव छ तपाईँहरूको?
यस्तो छ, जस्तो एउटा त क्लिन फिड भन्ने बित्तिकै नेपाल विज्ञापन सङ्घले पनि कम्प्लिट क्लिन फिडै मागेको हो। यसमा लोकल एड इन्सर्ट गरेर त्यो क्लिन फिड मागेको होइन, त्यसलाई हामी क्लिन फिड भन्न सक्दैनौँ। दो कुनै कुनै कन्ट्रीहरूमा त्यो पनि छ, लोकल एड इन्सर्ट गरेर पनि केबल अथवा चाहिँ डिटिएचहरूमा लोकल एड इन्सर्ट गरेर पनि गरेको छ। तर नेपाल विज्ञापन सङ्घले र नेपाली मिडियाहरूले मागिरहेको र लागू गर्न खोजिरहेको र नेपाल सरकारले पनि लागू गर्न खोजेको भनेको लोकल एड इन्सर्ट नगरेर जस्ट कन्टेन्ट मात्रै, विदेशी च्यानलहरूको हकमा कन्टेन्ट मात्रै अनइन्टरप्ट चाहिँ यो प्रसारण गर्ने हो। त्यही भएर अबको दिनमा कम्प्लिटली जब प्र्याक्टिकल्ली पनि एक्जिस्टिङ च्यानलहरूलाई पनि जब क्लिन फिड लागू गराउँछ गभर्मेन्टले, त्यसमा चाहिँ तपाईँले भने जस्तो कसो देखिन्छ भन्दा विज्ञापन रहित देखिन्छ। त्यसमा न विदेशी विज्ञापन आउँछ न लोकल यहाँको विज्ञापन जान्छ, त्यस्तै नै देखिन्छ। कन्टेन्ट मात्रै आउँछ, यदि इन्टरटेनमेन्ट च्यानलहरू इन्टरटेनमेन्ट प्रोग्रामहरू मात्रै आउँछ, न्युज च्यानल हो भने न्युजहरू मात्रै आउँछ। त्यो फरक हुने भयो, किनभने क्लिन फिड र एड फिड दुईवटा फिड हुन्छ जुन अहिले निर्मल दाले भन्नुभयो। त्यसको लागि टेक्निकल्ली नै त्यो सर्भिस प्रोभाइडर अथवा चाहिँ च्यानल प्रोभाइडर, च्यानलले विदेशी च्यानलहरूले त्यसरी नै नेपालको आकाशमा यदि नेपालीको घर घरमा त्यो उनीहरूको च्यानल यदि पुर्याउने हो भने उहाँहरूले क्लिन फिड सिग्नल दिनुपर्ने हुन्छ र त्यो सिग्नललाई यहाँबाट डाउनलिङ्क गरेर हरेकको घर घरमा डिटिएच होस् अथवा चाहिँ केबलबाट चाहिँ जानुपर्ने सिचुएसन हुन्छ र त्यसैको लागि नै हामी अगाडि बढिरहेको र नेपाल सरकार पनि अगाडि बढिरहेको हामी देख्छौँ।
अनि त्यो म बिचमा यो उहाँकोलाई थपेर भनिदिन्छु, त्यो सम्भावना पनि छ। किनभने हामी साउथ एसियन कन्ट्रीहरू युरोप अमेरिकातिर जाँदाखेरि क्लिन फिडका त्यही इन्टरटेनमेन्ट च्यानलहरू जुन हामी एक्जाम्पलको लागि भनौँ अशोका हेर्न पऱ्यो भने हामी अहिले जसरी हेरिरहेको छौँ बिचमा एडभर्टाइजिङ छ भनेदेखि दुबईमा गएर अशोका हेर्न पऱ्यो भने त्यहाँ क्लिन फिडै आइरहेको हुन्छ। त्यो उनीहरूले यदि नेपालको मार्केट, नेपालमा मार्केट छ भने उनीहरूले सेटेलाइटबाट दुईवटा लगभग लगभग ठुला ठुला इन्टरटेनमेन्ट च्यानलहरूको चाहिँ दुईवटा फिड सेटेलाइटमा हुन्छ, एउटा छ नै, एउटा एडभर्टाइजिङ फिड छ, एउटा क्लिन फिड छ।
दिइरहेको छन् उनीहरूले, छ नै।
क्लिन फिड हामीले मागेको फिड चाहिँ त्यो क्लिन फिड हो। यदि बजार छ भने उनीहरूले क्लिन फिड ल्याएर यहाँ के अरे बजार प्रक्षेपण गर्नुपर्छ, नत्र भनेदेखि हामीले खोजेको चाहिँ त्यही एडभर्टाइजिङ फिडलाई हाम्रो अध्यक्षज्यूले भनेको जस्तो बिचमा यता आलटाल गर्ने खालको खोजेको होइन।
अहिले तपाईँहरूले यहाँ लेख्ने कुरामा पनि आएको छ, ग्राहकले एकातिर पैसा तिरिरहेको छ च्यानलहरूलाई, होइन, च्यानल हेरे बापत विभिन्न सर्भिस प्रोभाइडरहरूलाई पैसा तिरिरहेछ, अर्को विज्ञापन पनि बजिरहेको छ।
हो,
अनि अब यो जुन क्लिन फिड लागू गरिसकेपछि तपाईँले अघि पनि हामीले कुरा गऱ्यौँ, यो दुईटामा के फरक हुन्छ? ग्राहकले पैसा अझ बढी तिर्नुपर्छ अथवा त्यसमा कम हुन्छ, के हुन्छ यसमा?
यसमा अवश्य पनि अब यसमा यो पछिल्लो कुरो जब राज्यले यसको सम्भावना ठुलो प्रचुर अरबौंको बजार बढ्छ भनेर एउटा नीति तर्जुमा गरिसकेपछि कसैलाई यसमा यदि ग्राहकलाई चाहिँ यसको कुनै मूल्य बढी पर्न गयो भनेदेखि गभर्मेन्टबाट कुनै सब्सिडी होला, त्यो पनि हामी टेबलमा बसेर डिस्कस गर्न सक्छौँ। हामी त्यसलाई महँगो नपार्ने प्रयास गर्न सक्छौँ होला। क्लिन फिड माग्दाखेरि केही महँगो पर्ला, अब यो भन्न सक्दैनौँ कि त्यसमा चाहिँ हामी के गर्छौँ, हामी चुप लाएर ग्राहकलाई चाहिँ महँगो पारिदिने होइन हाम्रो उद्देश्य। जनताको सुसूचित हुने अधिकारलाई पनि कुण्ठित गर्न दिँदैनौँ र हामी त्यो महँगो पार्ने पनि हाम्रो सोचाइ होइन। यदि त्यस्तो अवस्था छ भने राजस्व बढ्छ, विज्ञापन बजार बढ्छ भने सरकारले त्यसैबाट केही सब्सिडी दिएर जनताले हेर्दै आएको सुविधालाई चाहिँ नबढोस् भन्ने प्रयासमा हामी विज्ञापन सङ्घ पहल गर्न अगाडि बढ्दैछौँ।
कटौती अहिले जति भएको छ त्यतिलाई नै यथावत राखेर हेर्ने व्यवस्था चाहिँ सरकारले मिलाइदिनु पर्यो यसको मतलब।
हामी त्यो पनि प्रयास गर्छौँ, किनभनेदेखि जब क्लिन फिडको हामीले यत्रो कमिटी बनाएर यत्रो अगाडि बढिसकेपछि हामी योसँग सरोकार, प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूलाई अगाडि लिएर नै हामी बढ्छौँ। त्यसमा यस्ता कुराहरू पनि आउँछन्, त्यो समयसँग आएकोमा हामी यसलाई चाहिँ पहल गर्दै अगाडि बढ्ने चाहिँ हाम्रो सोच रहेको छ।
श्रेष्ठज्यू, अब यो निर्णय पनि भइसक्यो, अब अपकमिङ च्यानल जो आउन चाहन्छन् उनीहरूको हदमा लागू पनि भइसक्यो र अब भइरहेका अहिले प्रसारण भइरहेका च्यानलहरूमा लागू हुने क्रममा छ। अब एक वर्षपछि किन सरकारले किन एक वर्षको टाइम फ्रेम राखेर अगाडि बढ्यो होला? यसलाई अब तुरुन्तको तुरुन्तै अथवा एक महिना दुई महिनाभित्र लागू गर्न केही त्यस्ता समस्या र बाधा व्यवधानहरू देख्नुहुन्छ र?
यस्तो छ, तपाईँले भन्नुभएको चाहिँ क्वेसन हामीले पनि गरिरहेछौँ। सेम क्वेसन हामीले चाहिँ we are asking government.
यसमा जस्तो कि तपाईँले जान्नुभयो भने क्लिन फिड पोलिसीमा if you go through भनौँ लाइन बाई लाइन, त्यसमा के देखिन्छ भने यो भदौ मसान्तभित्रमा स्टेक होल्डरसँग चाहिँ एउटा इन्टरेक्सन गर्ने, त्यसपछि आएर तपाईँको आश्विन मसान्तसम्ममा चाहिँ यो नियमावली आवश्यक संशोधन गर्ने, अनि त्यसपछि आएर माघ मसान्तभित्रमा केबल वितरण सम्बन्धी छुट्टै नियमावली तर्जुमा गर्ने र चैत मसान्तसम्ममा चाहिँ यो वितरण प्रकाशन अथवा विज्ञापन निर्माण प्रसारणको लागि छुट्टै नियम संरचना तयार गरेर अनि साउन 1 गते 2074 सालमा चाहिँ यो पूर्ण रूपले कार्यान्वयन गर्ने भनेर गभर्मेन्टले एउटा क्यालेन्डर सार्वजनिक गरेको छ along with that clean feed policy. हामीले के भनिरहेको छौँ भने यत्रो धेरै टाइम, एक वर्ष भनौँ, लगभग एक वर्षको टाइम राम्रो कामको सुरुवात गर्नलाई धेरै लामो समय चाहिँदैन, त्यतिसम्म किन वेट गर्नुपर्छ? यदि मैले अघि भने जस्तै सबै चाहिँ पक्षहरू यदि बेनिफिट हुन्छ, योबाट लाभान्वित हुन्छ, इन्क्लुडिङ गभर्मेन्ट नेसन भने यत्रो लामो समयसम्म हामी किन कुर्नु आवश्यक छ? 2-4 महिनाभित्रै यसलाई लागू गर्न सकिन्छ। यसमा सबै स्टेक होल्डर तयार छन्, गभर्मेन्ट तयार छ, होइन? हामी एग्रेसिभली आइरहेछौँ, तपाईँहरू मिडिया सबै तयार हुनुहुन्छ भने यसलाई चाँडैभन्दा चाँडै धेरै टाइम वेस्ट नगरिकनै लागू गर्नुपर्छ भनेर विज्ञापन सङ्घले लबिङ पनि गरिरहेको, एडभोकेसी गरिरहेको र भोलिको दिनमा पनि यही कुराहरू लिएर चाहिँ गभर्मेन्टमा हामी गइरहेको अवस्था हो।
मन्त्रीजीहरूको प्रतिबद्धता कस्तो छ, सचिवको प्रतिबद्धता कस्तो पाउनु भएको छ तपाईँहरूले यो लबिङ गरिरहँदा?
यस्तो छ, जस्तो विज्ञापन सङ्घले इन्स्टिट्युसन वाइज चाहिँ हामी जति पनि भनौँ न मन्त्री अथवा ब्युरोक्राट्सको सचिवज्यूसँग भेट हुँदाखेरि, चाहे त्यो पूर्व मन्त्री होस्, अहिलेको करेन्ट मन्त्री होस्, अथवा चाहिँ पूर्व चाहिँ सचिव होस् अथवा अहिलेको चाहिँ सञ्चार सचिव लगायत माताहतका सबै उहाँहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ, हाइली पोजिटिभ हुनुहुन्छ। उहाँहरू पनि एकदम एग्रेसिभली यसलाई सकेसम्म चाँडैभन्दा चाँडै लागू गर्ने पक्षमै हुनुहुन्छ, यसमा दुविधै छैन। र उहाँहरूले पनि यति सबै सेक्टरलाई फाइदै फाइदा भन्ने चिजलाई हामी किन ढिलो गर्छौँ, होइन? यसमा सकेसम्म हामी चाँडै गर्छौँ, तर तैपनि एउटा क्यालेन्डर चाहिँ के भन्छ, अलिक सेफ साइडमा बसेर राखेर अलिकति हुन्छ नि लग्जरियस क्यालेन्डर जस्तो देखिन्छ, यो अलिक आरामसँगै गर्दाखेरि पनि हुने किसिमको देखिन्छ। यसलाई घचघच्याएर सकेसम्म चाँडै इम्प्लिमेन्ट गर्नलाई चाहिँ हामी पनि रेडी छौँ र गभर्मेन्ट पनि त्यो हो क्यालेन्डर हो, तर पनि सबै चिज मिल्यो भने चाहिँ हामी चाँडै नै यसलाई चाहिँ प्र्याक्टिकली इम्प्लिमेन्ट गर्छौँ भन्ने नै देखिरहेको छ नेपाल गभर्मेन्टको पनि।
पौडेलज्यू, अब यसलाई लागू पनि गर्नु छ, छिटो पनि गर्नु छ, विवाद रहित पनि बनाउनु छ र सम्पूर्ण पक्षको विश्वास पनि जितेर विन विन सिचुएसनमा लागू गर्नुपर्ने अवस्था छ। यसका लागि गर्नुपर्ने तयारीहरू चाहिँ कतिको तीव्रताका साथ भएका छन् अथवा गर्नुपर्ने तयारीहरू चाहिँ के देख्नुहुन्छ तपाईँ?
अहिले भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभयो जुन क्यालेन्डर सरकारले तयार गरेको क्यालेन्डर छ त्यसलाई यति समयसम्म लामो समयसम्म नराखिकन छोटै समयमा पनि गर्न सक्ने एउटा हामीले हाम्रो पक्षबाट तयारी त पुरा गरिसकेको छौँ। अब कस्तो हुँदो रहेछ भनेदेखि कतिवटा कुराहरू प्रक्रियागत छन् नेपाल सरकारसँग, भनौँ न प्रक्रियागत रूपमा जानलाई अब सरकार परिवर्तनले गर्दाखेरि एउटा त्यो प्रक्रियालाई अलि ढिलाइ हुन जान्छ।
स्पिड ढिलाइ भयो कि?
तर अहिले हामीलाई लाग्छ त्यो ढिलाइ भए पनि त्यसले त्यो स्पिड चाहिँ मेन्टेन गर्छ जस्तो लाग्छ, तर केही समय ढिलाइ हुन गएको हो। तर हाम्रो तर्फबाट तयारी राम्रैसित भएको छ। अब सरकारको तर्फबाट तयारी हुन भर्खरै अब मन्त्रीज्यूहरू आउनुभएको छ, उहाँहरूलाई पनि हामी कन्भिन्स गरिरहेको छौँ। अब बस्ने एउटा कमिटी गठन हुन्छ। मैले एडभर्टाइजिङ काउन्सिलको अवधारणा हाम्रो उसमा उल्लेख छ, त्यो एडभर्टाइजिङ काउन्सिल होइन, अब त्यो गठनको प्रक्रियामा हामीले सुझाव दिँदैछौँ। आजको जुन एउटा भेलाले हामीले सुझाव बनाइरहेछौँ नि, त्यही नै हाम्रो सबभन्दा ठुलो तयारी हो। अबको तयारी नै त्यहाँबाट सुरु हुन्छ।
तपाईँ भनिरहनु भएको छ advertising council, advertising development board, advertising authority मध्ये केही एउटा बनाऊ, होइन? त्यो बनाउँदाखेरि के फाइदा हुन्छ? त्यसले चाहिँ के गर्छ विज्ञापन बजारमा, त्यसले नयाँ के गर्न सक्ला यस्तो एउटा अथोरिटी बडी बनाउने हो भने?
होइन, तपाईँ नै भन्नुहोस् न, अहिले हामीले तपाईँको मिडियाको प्रब्लम परे पनि, एडभर्टाइजिङको प्रब्लम परे पनि, सबैको प्रब्लम परे पनि सञ्चार मन्त्रालयमा जान्छौँ। सञ्चार मन्त्रालयमा एउटा शाखा छ, जुन शाखामा गएर सबैको कम्प्लेन दर्ता हुन्छ। त्यो सम्बन्धी विज्ञको अभावको कारणले गर्दा हाम्रा पोलिसीहरू हामीलाई 10 वर्ष लाग्यो क्लिन फिड लागू गराउनलाई, तर्जुमा गराउनको लागि। यदि सम्बन्धित सेक्टरका विज्ञहरू हुने हो र त्यहाँ एउटा कमिटी हुने हो भने, एउटा अटोनोमस बडी हुने हो भने, स्वायत्त निकाय हुने हो भने, हाम्रा इन्ट्रेस्टका कुराहरू तपाईँले अहिले कहिले हुन्छ तपाईँहरूको तयारी भनेको छ नि, यस्ता इन्ट्रेस्टका कुराहरू समय सापेक्ष एकदमै प्रत्येक दिन चाहिँ यसलाई परिष्कृत परिमार्जित कसरी गर्न लग्दै लान सकिन्छ, बजार कसरी बढाउन सकिन्छ, यो इन्डस्ट्रीलाई कसरी बृहत बनाउन सकिन्छ भनेर अगाडि बढ्ने टुल्स नै अटोनोमस बडी हो।
त्यो अटोनोमस बडी भयो भने विज्ञहरूको जमात हुन्छ, त्यो विज्ञहरूको जमातबाट पोलिसीहरू बन्छन् र अगाडि बढ्छ। त्यसैले हामीले यो एडभर्टाइजिङ काउन्सिलको, एडभर्टाइजिङ बोर्डको, एडभर्टाइजिङ अथोरिटीको कुराहरू यहाँ उठाइरहेका छौँ।
श्रेष्ठज्यू, अहिले हामी जति पनि चर्चा परिचर्चा गरिरहेका छौँ, साधारण नागरिकहरूले कति बुझ्छन् कति बुझ्दैनन् होइन, यो फेरि लागू भएपछि अझ बुझ्छन् होला बढी चाहिँ। अहिले हामी जति डिस्कसन गरिरहेका छौँ यसको तयारी अघि तपाईँले पनि भन्नुभयो जुन अलि लग्जरियस भयो, यसलाई अलि छोटकरी बनाउन, अलि सर्टकट वेबाट जानको लागि सरकारको मनस्थिति चाहिँ कस्तो पाउनु भएको छ कि सकेसम्म छिटो लागू भयो भने यहाँ सबै फाइदा हुने मात्रै पक्ष छन्, बेफाइदा हुने कसैलाई छैन होइन। कसैलाई हुन्छ भने ती विदेशी च्यानलहरूलाई हुन्छ, त्यसलाई बेफाइदा भएर हामीलाई कुनै फरक पर्नेवाला छैन। यस्तो अवस्थामा गर्नुपर्ने काम, नागरिक स्तरलाई बुझाउनु पर्ने काम अथवा तपाईँहरू जस्तो स्टेक होल्डर, हामी जस्तो स्टेक होल्डरलाई बुझाउनु पर्ने, विश्वासमा लिनुपर्ने वातावरण पनि त होला नि सरकारसँग।
छ जस्तो त्यही भएर पनि गभर्मेन्टले जस्तो एउटा अलिक मैले भने लग्जरियस एउटा क्यालेन्डर त डिस्क्लोज गरिसकेको अवस्था हो। जुन दिन चाहिँ उहाँहरूले क्लिन फिड पोलिसी एडप्ट गर्नुभयो मन्त्री परिषदको चाहिँ मिटिङबाट, त्यही बेलामै सेम टाइम त्यही टाइममा नै यो क्यालेन्डर डिस्क्लोज भएको हो जुन मेरै अगाडि छ अहिले। अब हामीले कुरा गर्दा चाहिँ कस्तो पाछौँ भने गभर्मेन्टको अहिलेको प्रेजेन्ट गभर्मेन्टको मेन्टालिटी प्लस अहिलेको ब्युरोक्राट्सको पनि, इन्क्लुडिङ सञ्चार सचिवज्यू, उहाँहरू पनि यसलाई सकेसम्म चाँडै नै लागू गर्नुपर्छ। एउटा क्यालेन्डर त हामीले निकालिसकेका छौँ, तर सबै स्टेक होल्डरलाई राखेर ऐन नियम बनाएर यसलाई चाहिँ भनौँ न सकेसम्म चाँडै चाहिँ लागू गर्ने पक्षमै पाउँछौँ हामी, यसमा कुनै दुविधा छैन। अथवा चाहिँ यही नै फलो गर्नुपर्छ, योभन्दा ढिलो गर्नुपर्छ अथवा डिले गर्नुपर्छ भन्ने पक्षमा छैनन्। केही चलखेल हुन सक्छन्, जस्तो तपाईँले अघि भन्नुभएको जस्तो क्लिन फिडमा चाहिँ लोकल एड इन्सर्ट गर्ने भनेर जुन अध्ययन गर्ने भनेर एउटा बुँदा छ, त्यो बुँदामा चाहिँ केही चलखेल चाहिँ हुन सक्ला यो बिचमा, तर पनि त्यो एकदम मधुरो छ, त्यो एकदमै इम्पोसिबल, अलमोस्ट इम्पोसिबल टाइपको छ,
If
if उपचारतिर भएको इफ हो।
almost त्यो कारणले गर्दा त्यतातिर पनि नजाउँ, किनभने मिडिया हामी सबै स्टेक होल्डरहरू जुन पोजिटिभ भइरहेको अवस्थामा र नेपाली च्यानलहरूलाई नै प्रमोट गर्नुपर्छ भन्ने सरकारको पनि कन्सर्न र हामी विज्ञापन व्यवसायीहरूको पनि कन्सर्न र तपाईँहरूको त आफ्नै चाहिँ च्यानललाई यसै पनि त्यो कन्सर्न भइहाल्छ भने सबैको त्यो भएको कमन चाहिँ अब्जेक्टिभ एउटै भएको कारणले गर्दाखेरि त्यतातिर नजाला होइन। र क्लिन फिड भने साँच्चीकै क्लिन फिडै होला विदेशी च्यानलहरूको हकमा, त्यसमा चाहिँ नेपाल गभर्मेन्ट पोजिटिभ छ, सबै स्टेक होल्डरहरू पोजिटिभ भएको कारणले गर्दा त्यो छ। तर अर्को एउटा चाहिँ अघि मैले एउटा सानो कुरा के जोड्न चाहेँ भने क्लिन फिड लागू गर्दै गर्दा कुनै कुनै पार्टीलाई त्यस्तो घाटा हुनसक्छ त भन्दाखेरि यो गभर्मेन्टले सबै स्टेक होल्डरलाई राखेर होइन, इन्क्लुडिङ इभन उपभोक्तावादी सङ्घ संस्थाहरूलाई पनि राखेर, इभन केबल टेलिभिजनको सङ्घ संस्थाहरू छ हामीसँग, जस्तो च्यानल इम्पोर्ट गर्ने चाहिँ डिफ्रेन्ट व्यापारीहरू हुनुहुन्छ होइन, विदेशी च्यानलहरू इम्पोर्ट गरेर यहाँ चाहिँ पठाउने, यो सबैलाई समेटेर चाँडै नै इन्टरेक्सन प्रोग्राम पनि गर्दैछ नेपाल गभर्मेन्टले। र त्यसको लागि हामीले हाम्रो तर्फबाट आजको भेलाबाट मिडिया र हामी बसेर जुन भेला गऱ्यौँ त्यसको एउटा चाहिँ स्ट्राटेजी अथवा त्यसको चाहिँ एउटा आउटपुट पनि हामी दिँदैछौँ चाँडै सञ्चार मन्त्रालय, सञ्चार सचिवज्यूहरूलाई। त्यसले पनि उहाँहरूलाई केही सजिलो गर्ला, गाइडलाइन्स देला भन्ने हामीले आशा गरेका छौँ। यसरी नै अगाडि बढ्छ होला सायद।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। पौडेलज्यू, यसबाट फाइदा कसलाई कसरी हुन्छ, एउटा उपभोक्ताले कसरी फाइदा लिन सक्छ, एउटा विज्ञापन व्यवसायीले कसरी फाइदा लिन सक्छ, टेलिभिजन च्यानलहरूले कसरी फाइदा लिन सक्छन्, अनि यसमा जोडिएका तमाम पक्षहरू छन्, उनीहरूलाई के के कसरी फाइदा हुन्छ, अलिकति स्पष्ट रूपमा भनिदिनुहोस् न।
म तपाईँहरूलाई अझ सजिलोसँग स्पष्ट रूपमा फाइदा कसरी हुन्छ भने बजार बढेपछि फाइदा, बजार कसरी बढ्छ भनेर भन्दा आम सबैलाई चाहिँ सजिलोसँग बुझ्ने गरी तपाईँ भन्नुहोस् एउटा एक्जाम्पल, तपाईँले प्रयोग गर्ने अन्डरगार्मेन्ट, खरबौँको अन्डरगार्मेन्टहरू कपडाहरू चाहिँ यहीँ भारतबाट एक्जाम्पलको लागि नेपालमा आउँछन्, हामी ल्याउँछौँ, त्यसमा एडभर्टाइजिङ कस्ट पनि प्लस भएको हुन्छ होइन, हामीले तिरेका छौँ।
हामीले तिरेका छौँ।
त्यो एडभर्टाइजिङ आजसम्म कुनै अन्डरगार्मेन्टले यहाँ 1 रुपियाँको विज्ञापन गरेको देख्नु भएको छ? छैन। उहाँहरूले विज्ञापन त्यो बजेट कहाँ लानुहुन्छ त? उतातिर लानुहुन्छ, उतैको टेलिभिजन च्यानलमा प्लानिङ गर्नुहुन्छ, यहाँ गर्नुभएको छैन। यदि क्लिन फिड हुने हो र त्यो बन्द हुने हो भने उहाँहरूले यत्रो बजार, नेपाल बजार, खरबौँको बजारलाई यहाँ आएर चाहिँ विज्ञापन नगर्ने हो भने त उहाँहरू त सर्भाइभ हुन सक्नुहुन्न। विज्ञापन गर्दा मिनिमम पनि 5% विज्ञापन बजेट छुट्याउनु पर्ने हुन्छ। त्यो हाम्रो विज्ञापन बजारमा त्यो बजेट आउँछ। त्यसले प्रत्यक्ष रूपमा फाइदा तपाईँ हामीदेखि लिएर सम्पूर्ण सबैलाई प्रत्यक्ष रूपमा फाइदा हुन्छ, अरू बुझ्नै पर्दैन। त्यो एउटा पक्ष भयो। जस्तो अब यही हाम्रै भनौँ न, यसलाई अन्यथा नलिउँ, मैले एक्जाम्पल एउटा यो दर्शकहरूलाई पनि सबैलाई चाहिँ बुझाउने हिसाबले चाहिँ म प्रयास गर्दैछु। हाम्रै नेपालमा भएका मल्टिनेसनल कम्पनीहरूले के आफ्नो बिक्रीको बराबरको विज्ञापन बजेट खर्च गरिरहेछन् त?
प्रश्न गरौँ हैन।
छन्। किनभनेदेखि न कुनै ठुला ठुला गेम्सहरू यहाँ भएका छन् नेपालमा। मल्टिनेसनल कम्पनी त कोक, पेप्सी, डाबर लिभर त छन् नि हाम्रो, न कुनै म्युजिकल प्रोग्राम भएका छन्। भएका छन् त हिन्दुस्तानमा भएका छन्, नेपालमा त भएका छैनन्। त्यो बजेट उता गएको छ। यदि उहाँहरूले पनि क्लिन फिड हुने हो भनेदेखि अहिलेको बजारभन्दा चौखण्ड बजेट चाहिँ उहाँहरूले पनि यही बजारलाई चाहिँ खर्च गर्नुपर्ने अवस्था देखिन्छ। क्लिन फिडको फाइदा भनेको त्यही हो। त्यो फाइदाले त्यो बजार बढ्यो भने तपाईँको हाम्रो सबैको स्तरोन्नति हुन्छ र यो बजार आफैमा नै परिष्कृत परिमार्जित भएर मर्यादित हुन जान्छ भन्ने म दर्शकवृन्द सबैलाई चाहिँ क्लिन फिडको फाइदा यही हो भनेर बुझाउन अनुरोध गर्छु।
अब अन्तिममा छौँ र जाँदा जाँदै यो क्लिन फिडका विषयमा हामीले धेरै चर्चा गरिरहँदा पनि निष्कर्षमा आउनुपर्ने कुरा चाहिँ छिटो लागू गर्नु पर्यो र अरू तपाईँका सुझावहरू बुदागत रूपमा दिनु पर्यो भने के के छ श्रेष्ठज्यू, अलिकति हामीलाई सुझाव दिनु।
यस्तो छ, जस्तो एउटा त राम्रो चिज भएको हुनाले साँच्चीकै भन्ने भए संसारमा जो आफ्नो स्वाधीनताको रक्षाको लागि कुनै पनि राष्ट्र यदि लाग्छ, पेट्रियोटिक फिलिङ्स त्यस्तो देशमा छ, स्वाभिमान चाहिँ को कुरा गर्छ भने त्यो कन्ट्रीले इमोसनली यदि कुरा गर्ने हो भने त्यो कन्ट्रीले क्लिन फिड लागू गर्नुपर्छ। त्यसले विदेशी संस्कृतिको जुन विकृति, जुनले विकृति ल्याइरहेछ सोसाइटीमा, त्यसले धेरै हदसम्म एड्रेस गर्छ र आफ्नो स्वाधीनता स्वाभिमानको कुराहरूमा पनि त्यसले चाहिँ धेरै बल पुर्याउँछ। त्यो एउटा इमोसनल कुराहरू भयो जुन एउटा नेपालीको नाताले विदेशी च्यानलहरू खुल्लम खुल्ला यसरी खुल्ला आकाशमा हाम्रो चाहिँ घर घरमा जसरी छिरिरहेछन्, इन्क्लुडिङ एड र पैसा तिरी तिरी पनि जबरजस्ती इम्पोज भइरहेछ, त्यो एउटा हटाउनु पर्ने हुनाले त्यो हट्छ, एउटा ठुलो रिलिफ हुन्छ हामी तपाईँ हामीलाई। एउटा अर्को निर्मल दाइले अघि भन्नुभयो जस्तो व्यापारिक चाहिँ दृष्टिकोणले हेर्ने हो भने पनि डबल हुने भयो तुरुन्तै, र मल्टिनेसनल कम्पनीहरूलाई बढी लागु हुने हो। किन भन्दा मल्टिनेसनल कम्पनी मैले अघि सुरुमा पनि भनेको थिएँ, जसले गर्नुभएको छैन, इन्भेस्ट गर्नुभएको छ नेपाली बजारमा, उहाँहरूले पनि स्टार्ट गर्नुहुन्छ। जसले अहिले गरिरहनु भएको छ त्यो बजेट पनि कम छ, बजेट बढाउनु पर्ने हुन्छ।
उहाँले बजेट
त्यो बढ्दाखेरिको इफेक्ट भनेको नेपालका सेलिब्रिटीहरू, नेपालका चाहिँ चलचित्र सेक्टरकादेखि मोडलिङ व्यवसायमा लाग्नुभएका अथवा ग्ल्यामर फिल्डमा लाग्नुभएका सबै, अथवा कुनै पनि सेलिब्रिटी भनौँ न, सेलिब्रिटी भन्नाले फिल्मको मात्रै मैले कुरा गरिनँ, कुनै पनि सेक्टर हुनसक्छ, उहाँहरू प्राविधिक होइन विज्ञापन जब बन्न थाल्छ, यहीँ बन्न थाल्ने पनि त ट्रेन्ड हुन्छ, किन भन्दा डब एड पनि ब्यान्ड सँगसँगै छ। त्यही भएर डब एड विदेशी चाहिँ एड अहिले नेपालीमा चाहिँ भोइस जुन स्वराङ्कन गरेर चाहिँ नेपालमा डब गरेर नेपाली भोइसहरू राखेर भनौँ न शाहरुख खान अथवा सलमान खानले नेपाली बोलिरहेको, अमिताभ बच्चन नेपाली बोलिरहेको हामीले एड जुन देख्छौँ त्यो पनि ब्यान्ड हुन्छ। त्यो कारणले गर्दाखेरि नेपालमै प्रोडक्सनको पनि ठुलो करोडौँको बजार चाहिँ प्रोडक्सनमा पनि बढ्छ। भनेपछि प्रोडक्सनमा बढ्दाखेरि जुन त्यो तल्लो लेभलबाट माथिल्लो डाइरेक्सनसम्म अनि एजेन्सी हामी जस्तै विज्ञापन एजेन्सी जसले प्रोडक्सन गर्छ त्योसम्म सबै बेनिफिट हुन्छ। र अर्को कुरा जब बजार बढ्छ त्यसपछि त्यसबाट आश्रित हजारौँ मान्छेहरूबाट लाभान्वित हुन्छ।
सबैलाई रोजगारीको सिर्जना हुन्छ, सबै ठाउँमा
हो त्यो पनि छ। भनेपछि गभर्मेन्टलाई पनि एउटा केही हदसम्म रोजगारीको जुन सानै भए पनि एउटा चाहिँ बढ्छ, रोजगारी सिर्जना अपर्च्युनिटी चाहिँ बढ्छ, जुन गभर्मेन्टको कन्सर्नको कुरा पनि हो आजको दिनमा। अर्को कुरा जब व्यापार व्यवसाय बढ्छ त ट्याक्स पनि त बढी कलेक्ट हुन्छ गभर्मेन्टलाई, त्यो पनि अर्को पक्षहरू छ। अर्को आम उपभोक्ताको लागि के छ भने हामीले पैसा तिरेर पनि जबरजस्ती विदेशी विज्ञापन हेर्नुपर्ने दिनको अन्त हुन्छ विदेशी च्यानलहरू गएकोमा, कन्टेन्ट मात्रै हेर्न पाउँछौँ हामी। अथवा यदि कसैले क्लिन फिड दिँदैन भने त्यो च्यानल चाहिँ नआउन सक्छ हाम्रो उमा, अथवा नहेर्न पनि सक्छौँ हामी, हामीलाई चोइस पनि छ त्यो। त्यो भएर सबै कुराले गर्दाखेरि बेनिफिट भएको हुनाले पनि फाइदा भएको हुनाले यसलाई लागू गर्नुपर्छ, त्यही नै हो।
फाइदै फाइदा मात्रै छ र यसलाई लागू गर्नुपर्छ, छिटो लागू गर्नुपर्छ, यति हो। हस्, तपाईँ दुवैजनालाई समय र विचारको लागि धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि समय समयमा क्लिन फिड सम्बन्धी यो बोल्ने मौका दिनुभयो।
धन्यवाद तपाईँलाई।
यसरी स्टुडियोमा बोलाएर हामीलाई चाहिँ यो बृहत रूपमा चाहिँ भनौँ न हामीले आज जुन छलफल गऱ्यौँ त्यसको निचोडमा चाहिँ आएर क्लिन फिड सम्बन्धी चाहिँ हामीले जानकारी दिन पायौँ दर्शकवृन्दहरूलाई, त्यो मौका दिनुभयो। सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।